यो हो ककनीको भ्यू। बेला बेलामा चेन्ज भइराख्दो रहेछ। सेकेन्ड सेकेन्डमा खुल्छ, सेकेन्ड सेकेन्डमा बादल आउँछ। ककनी आइसकेपछि बाटो र जुका चाहिँ एकदम ख्याल गर्नुपर्छ है त। मकैबारी दर्याम दर्याम, यता पनि दर्याम दर्याम, यता पनि दर्याम दर्याम। Welcome to my Kakani vlogs. आज हामी जाँदैछौँ ककनी। हामी लाग्यौँ माछापोखरी हुँदै बाइपास जाने बाटोतिर। जाँदा जाँदै बाटोमा पानी पर्यो, अब रेनकोट त लाउनु पर्यो। मुर्खु हो त्यो तपोवन यहाँनिर हो। हिँड्दै गर्दा बाटोमा बिचबिचमा यस्तो राम्रो ग्रिनरी पनि देखिन्छ। अहिले हामी पुग्यौँ तीन पिप्ली। यहाँसम्म चाहिँ बाटो पिच छ। अब चाहिँ अफरोड सुरु हुन्छ। केही अगाडिसम्म चाहिँ ग्राभेल गरेको छ। मुनि मुनि ला ला। काठमाडौँ यहाँबाट सुरु हो रहेछ, नुवाकोट त यहाँबाट सुरु रहेछ, काठमाडौँ रहेछ उता त। मकैबारी दर्याम दर्याम, यता पनि दर्याम दर्याम, यता पनि दर्याम दर्याम। यता पनि मकैबारी दर्याम दर्यामै देखिन्छ। बाटो त झन् दर्याम दर्यामै छ। त्यहाँको बाटो कस्तो छ? पुरै दर्याम दर्याम बाटो छ। खुट्टामा जुत्ता टक्क लाएर, खुट्टामा जुत्ता टक्क लाएर। यहाँबाट 3-4 किलोमिटर बाटो चाहिँ ध्वस्त छ, अब सुरु हुन्छ। ए मैं तो बेहाल हो गया, मैं मर जाना, मैं तक भी जाना, तुम्हारी साथ में मैं मर जाना।
ककनी जाँदैछौँ हामी। बाटो यस्तो छ, एकदम बिजोक बाटोको हालत। यो जुत्ता यस्तो लाउनुपर्छ, यो जुत्ता यसरी, यो प्लास्टिकले पनि धानेन, यस्तो छ बाटोको हालत। यो त धेरै राम्रो हो अझ, कुहिरो लाएर केही पनि देखिँदैन। बाइकको हालत यस्तो छ, जुत्ता पनि मस्त चलिरहेछ। लोकल काँक्रो घरैबाट ल्याएको हो ककनी जानेलाई होइन।
Finally Kakani is here.
तिनीहरू त बेकार फर्केर। ए लौके झर्ना त यहाँबाट रहेछ। हामी चाहिँ लाग्यौँ ककनी। त जान्नु होइन लौके सौके। ककनीको बाटो अब त पिच देखिन्छ, अब पिच आइसक्यो। ऊ झन्डाहरू नेपाल भनेर
अब यता हेर्नु,
यहाँ बस्ने हो।
हेर्नु कस्तो राम्रो छ, हेर्नु यता हेर्नु।
कहाँ हो त्यो घुम्छ त मान्छे त वाक्कै।
करिब करिब 2 घन्टाको यात्रापछि हिलाम्मे धुलाम्मे हुँदै ककनी पुग्यौँ। अब यहाँबाट हामी जान्छौँ तल भाइरल चौर।
आउनुहोस् ककनी। त्यति भयो नि।
पानी परेको बेलामा चाहिँ बाइक तल नलिनु होला, एकदमै बेजोक हुन्छ, यस्तो अवस्था हुन्छ।
तान्न त तान्ने,
कस्तो उल्टो भएको क्या ठ्याक्कै।
सिक्नु छ क्या। ब्रेकले
खुट्टाले नि भ्याएन अनि आऊ सबैजना।
ब्रेकले धान्दैन, झ्याप्पै तल झराइसक्यो।
धन्न त्यहीँ मात्र चिप्लेर गुल्टो।
ककनीको भ्यू हेर्न आएको काठमाडौँबाट यस्तो छ अवस्था, केही पनि देखिन्न, पुरै कुहिरो मात्रै लागेको छ, केही पनि देखिँदैन। देखिन्छ कि? पानी परेर यस्तो छ अवस्था। भाइरल चौरमा, हजुर भाइरल चौरमा, यही हो ककनी।
दिउँसोको टाइममा हामी त्यहाँ पुग्दा चाहिँ कुहिरो लागेको थियो, भ्यूहरू केही पनि देखिँदैन थियो। त्यही भएर हामी पानी पनि परिरहेको थियो, त्यही भएर हामी चाहिँ फर्क्यौँ माथि।
पछाडि तान न,
फर्किँदा चाहिँ बाटो यस्तो चिप्लो थियो, यस्तो चिप्लो छ।
अलि अगाडि राख त। मेरो निकालौँ न। भाइरल चौर जाने बाटो देखाइदेऊ न। होटल ट्याक्क ककनीमा बसेर मेरो पनि बिरल पेट दिएको मान्छे।
आज अलि मौसम खराबीले गर्दाखेरि आज चाहिँ हामी यतै बस्यौँ।
कस्तो राम्रो देख्यो आगो।
साँझ चिया खानु पर्यो, बार्बिक्यू गऱ्यौँ, जे होस् रमाइलो भयो।
यस्तो गर्नु न।
Good morning guys.
आज साउन महिनाको अन्तिम सोमबार, महादेवको दर्शन गर्न जाँदैछौँ। यहाँबाट बाटोमा अलि जुका जुका लाग्छ अरे। हामी ककनी आएको, पानी परेर हिजोदेखि नै पानी परिरहेछ मस्तसँग। पानी परे पनि भ्यू त राम्रो देखिँदो रहेछ नजिकमा, तर अलि राम्रोसँग चाहिँ खुल्या छैन है त। यस्तो देखिरह, जस राम्रो त राम्रो नै छ, त्यहाँदेखि राम्रोसँग खुलेको छैन। यहाँको स्कुल रहेछ। अब हामी जाँदैछौँ भ्यू, माथि चाहिँ भ्यू टावर छ, भ्यू टावरमा जाँदैछौँ अब। यतातिर चाहिँ भ्यू पोइन्ट पनि रहेछ, तर कुहिरो लागेर केही पनि देखिन्न। त्यही भएर अब हामी ककनीलाई एक्सप्लोर गर्छौँ यस्तो तरिकाले। हल्का मनसुन परिरहेछ, पानी पनि हल्का हल्का पानी परिरहेछ, भिजाउनु त भिजाएर छैन। अब हामी भ्यू टावर चढ्छौँ एकचोटि। भ्यू टावर चाहिँ फ्रीमा चढ्न मिल्छ है, पैसा लाग्दैन नि फेरि। अब हामी यताबाट नयाँ बस्तीको भ्यू पोइन्ट जान्छौँ है त। यहाँबाट देखिने भ्यू पोइन्टहरू हिमाल चाहिँ देखिन्छ भन्ने कुरा गर्थे।
ककनी आइसकेपछि बाटो र जुका चाहिँ एकदम ख्याल गर्नुपर्छ है त। यसरी टिप्दै फाल्दै गर्नुपर्छ।
यो हो ककनीको भ्यू, बेला बेलामा चेन्ज भइराख्दो रहेछ। सेकेन्ड सेकेन्डमा खुल्छ, सेकेन्ड सेकेन्डमा बादल आउँछ। यस्तो छ राम्रो भ्यू, दामी देखिरहेछ। अहिले चाहिँ राम्रो देखियो है त।
तैँले यस्तो भनेपछि फोटो खिच्नु केही पनि होइन।
ककनी आउँदा चाहिँ एउटा के गर्नु भनेपछि ख्याल, ट्याक्क कुहिरो लागिरहेको हुन्छ, 5-5 मिनटमा चेन्ज हुन्छ। एकछिनमा कुहिरो हराउँछ, एकछिनमा कुहिरो हुन्छ। अगाडि राम्रो खुलिरहेको थियो, फेरि त्यस्तै भइहाल्यो। एकछिन चाहिँ धैर्य गर्नुपर्छ। अर्को कुरा यसो जुकाको चाहिँ बहुत माया गर्छन् यहाँको जुकाले। कुत्ते मे तेरा खुन पी बस्यौँ प्रिन्स होटलमा, राम्रो छ खाना, बस्न सबै राम्रो छ यो होटल, प्रिन्स होटल। यहाँबाट ट्याक्क हामी जान्छौँ भाइरल चौर जाने ठाउँ।
बिहान भाइरल चौरमा गएर बिहानको भ्यू हेरेर चिया नास्ता गरेर हामी चाहिँ आएकोभन्दा अर्को बाटोबाट फर्क्यौँ।